चोटि त्यही गल्ती दोहोऱ्याउनु भयो क्या।
3 चोटिसम्म तपाईँले 3 चोटिसम्म माफ गर्नुभयो।
हजुर।
अब माफ गर्न सक्नुहुन्न?
अब त सक्दिनँ।
पानी खानुहुन्छ? सर पानी दिनु त, मलाई अलिक गाह्रो भयो। पानी खानुहोस्।
योहरू चाहिँ नराख्नु ल।
नरुनु नरुनु, पानी खानुहोस्। के छ तपाईँको श्रीमानले कति बेला तपाईँको भिडियो हेर्नुहुन्छ होला होइन?
हजुर।
उहाँले चाहिँ अब उहाँलाई पनि दुःख त लाग्ला नि त, मैले के गल्ती गरेको छु के गरेको छु भन्ने होइन, पीडा पनि होला, मन पनि दुख्ला, के छ भन्नुपर्ने?
त्यस्तो दुःख लाग्ने कारणै छैन। उहाँको दिमाग अब बुझ्ने हो कि नबुझ्ने हो त्यो चाहिँ थाहा भएन होइन, तर उहाँलाई अरूलाई यस्तो पर्दा मलाई पनि यस्तो पर्छ होला, मैले बुझ्नुपर्छ भन्ने उहाँको त्यस्तो दिमागै छैन क्या। उहाँले त्यसो सोच्दै सोच्नुहुन्न।
14 वर्षको उमेरमै लभ पऱ्यो हजुरको?
लभ परेको हो कि के हो है, जसले आमा बाउ रुवाएर दुःख पाइने रहेछ।
ए
जे होस् मम्मी घर फ्यामिली भएको कुरा नमानेपछि दुःख पाइँदो रहेछ।
कसरी भेट भयो उहाँसँग चाहिँ?
म पढ्दै थिएँ, उहाँ गाडी चलाउनु हुँदो रहेछ ठ्याक्कै।
हजुर।
अनि हाम्रो त्यतिखेर हाम्रो गाउँमा भनेको मारामार घर बनाउने त्यस्तै भइरहेको थियो। त्यो पुरानो घर ढुङ्गाको घरहरू चाहिँ भत्काएर ढलान घर बनाउने। अनि उहाँ टिप्पर चलाउनु हुँदो रहेछ। एकजना गाउँको मान्छेको थ्रोबाट उहाँ टिप्परमा सामान झार्न आउनुहुन्थ्यो, त्यही थ्रोबाट।
त्यहाँबाट तपाईँ चिनजान भयो।
हजुर।
सानै उमेरमा बिहे गर्नुभएछ, त्यो बेलामा थाहा थियो बिहे भनेको के हो? 14 वर्षको उमेर भन्दा त्यो बेलामा भर्खर पढ्दै, कति पढ्नुहुन्थ्यो त्यो बेलामा?
9मा पढ्थ्यो।
9मा पढ्नुहुन्थ्यो। भनेपछि लभ परेर बिहे गर्नुभयो। 14 वर्षको उमेरमै लभ पऱ्यो हजुरको?
लभ परेको हो कि के हो है,
ए कति वर्ष लभ परेर चाहिँ बिहे गर्नुभयो त?
खोइ लभ पऱ्यो हो कि फोनमा बोल्थ्यो, फोनमा बोल्यो बोल्यो त्यतिकै गएको।
धेरै समय पनि बोल्नु भएन।
हजुर।
भनेपछि आज 10-11 वर्षपछि तपाईँको मनमा उहाँले पीडा चाहिँ पारिदिनु भयो होइन?
हजुर।
के छ जिन्दगी यसरी चल्छ होला, के लाग्छ तपाईँलाई? जिन्दगी चलाउन चाहिँ के हुनुपर्ने रहेछ?
जिन्दगी चलाउँदा चाहिँ सबैभन्दा पैसा चाहिँदो रहेछ।
पैसा चाहिने रहेछ।
हजुर।
अझ पैसा कारणले तपाईँलाई यो दिन आयो त?
पैसाकै कारणले होला सायद।
तपाईँ पनि त गाडी चलाउनुहुन्थ्यो, पैसा त तपाईँले पनि कमाउनुहुन्थ्यो। आखिर श्रीमान त्यसरी बाहिर केटी लिएर हिँड्नुपर्ने कारण चाहिँ के थियो त?
त्यति पैसाले पुगेन होला सायद। के त्यो त उहाँलाई नै सोध्नुपर्छ, उहाँको मनमा के छ छैन होइन, त्यो त मलाई थाहै भएन।
तपाईँले धेरै विश्वास गर्नुहुन्थ्यो नि होइन?
विश्वास त एकदमै
अहिले चाहिँ के लाग्छ, विश्वासले मात्रै चाहिँ जिन्दगी नचल्ने रहेछ, धेरै विश्वास गरेर चाहिँ गल्ती गरेँ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ
लाग्छ।
है?
विश्वासले आमा बाउ रुवाएर दुःख पाइने रहेछ। जे होस् मम्मी घर फ्यामिली भएको कुरा नमानेपछि दुःख पाइँदो रहेछ।
हिजो बाबा आमालाई ढाँटेर बिहे गर्नुभयो, बाबा आमाले
त्योभन्दा पनि उहाँहरूको मन दुखायो नि त, त्यही कारणले पनि दुःख पाएको होला सायद। अहिले यो अवस्था यो दिन देख्न पऱ्यो होला।
सानै उमेरमा बिहे गरिदिनु मन थिएन होला होइन? आफै आफ्नै खुसीले बिहे गर्नुभयो।
आफ्नै खुसी, फर्स्टमा चाहिँ आफ्नै खुसीले बिहे गरेको, पछि फेरि अब छुटाएर गयो। अब त्यतिखेर नै बरु छुटेको भए छुट्या छुट्टै हुन्थ्यो होला। जब म यता बस्न गएँ, छुटेर बस्न गएपछि चाहिँ अब उहाँ पनि अलग म पनि अलग भइसके पछाडि पनि पछि कति 2-3 वर्ष पछाडि फेरि पनि भेटघाट भएर पनि घरमै आएर लिन आउनु भएको क्या।
भनेपछि बिहे गरेर बिचमा सम्बन्धमा अलिकति।
गडबड भएर पनि अब म मेरै ठाउँमा उहाँ उहाँकै ठाउँमा भइसक्दा पनि पछि फेरि पनि जस प्याचअप भएको।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमा आज एउटा विशेष मान्छे लिएर उपस्थित भएको छौँ, जो सानै उमेरदेखि गाडी चलाएर सामाजिक सञ्जालमा पनि निकै चर्चित हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्दछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम निर्जला तामाङ, सिन्धुपाल्चोक जुगल 7 याङ्लाकोट।
हजुरको शुभ नाम? हजुर घर चाहिँ कुन ठाउँ? हजुर अहिले सामाजिक सञ्जालमा पनि अलिकति चर्चामा हुन्छ, जुन तपाईँ एउटा साहसी महिला भनेर पनि चिन्नुहुन्छ, जुन तपाईँ गाडी चलाउनुहुन्छ ठुला ठुला होइन?
हजुर।
कति वर्षदेखि भयो तपाईँले गाडी चलाउन थाल्नु भएको चाहिँ?
6-7 वर्ष भएको ग्याप भएर अहिले चाहिँ 2 वर्ष भयो लगातार चाहिँ।
भनेपछि तपाईँ मान्छे हेर्दा सानो देखिनुहुन्छ, फुच्ची देखिनुहुन्छ, तपाईँ यति ठुलो ठुलो गाडी चलाउनुहुन्छ, मान्छेले पत्याउनु होला है तपाईँलाई?
पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ पताउनु हुन्न थियो, अहिले चाहिँ अब सबैलाई थाहा भइसक्यो, त्यही भएर पनि पताउनुहुन्छ अहिले चाहिँ।
तपाईँ भनेपछि कताको चाहिँ गाडी चलाउनुहुन्छ? जस्तै काठमाडौँ भ्यालीमा चलाउनुहुन्छ कि भ्यालीभन्दा बाहिर चलाउनुहुन्छ?
म त्यही काठमाडौँ भ्यालीदेखि के अरे काभ्रे पनौतीसम्मको।
काभ्रे पनौतीसम्म चलाउनुहुन्छ।
हजुर,
भनेपछि डेली गाडी रुट डेली हुन्छ हजुरको?
डेली हुन्छ, 6 दिनमा ए 5 दिनमा एक दिन छुट्टी डिटेन हुन्छ।
आज तपाईँको छुट्टीको दिन, अहिले पनि कन्टिन्यू चलाइरहनुहुन्छ?
हजुर, अहिले ग्याप भएको छ, 2 महिना भएको छ नचलाएको।
अहिले चाहिँ ग्याप गर्नुभयो, के कारणले चाहिँ ग्याप गर्नुभयो त अहिले चाहिँ?
हजुर, यो चाहिँ अब अहिले चाहिँ वैदेशिक रोजगारतिर लागौँ कि भन्ने सिलसिलामा ग्याप भएको।
ए भनेपछि अनि नेपालमै गाडी चलाउनु त राम्रै होला त, फेरि किन विदेश जान लाग्नुभयो त नि?
त्यस्तै अलिअलि भनौँ प्रब्लम छ, त्यही भएर विदेशै गइदिउँ भन्ने सोचले।
भनेपछि हजुरले सुरुमा गाडी चाहिँ कसरी चलाउन त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो गाडी चलाउन चाहिँ?
मैले हस्बेन्डबाटै थाहा के अरे चलाउन सिकेँ हो। पहिला हस्बेन्डले टिप्पर चलाउनुहुन्थ्यो, अनि म हस्बेन्डसँगै साथी जान्थ्यो, त्यहीँबाट सिकेको।
भनेपछि हजुर विवाहित हुनुहुन्छ, बालबच्चा पनि हुनुहुन्छ?
हजुर, छैन,
बालबच्चा छैन। अनि भनेपछि श्रीमानको घर चाहिँ कुन ठाउँ?
त्यही काभ्रे बनेपा।
काभ्रे बनेपा।
हजुर,
अहिले चाहिँ कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
अहिले रसुवातिर हुनुहुन्छ।
रसुवातिर हुनुहुन्छ। अहिले पनि गाडी चलाउनुहुन्छ?
उहाँ चाहिँ डब्बा चलाउनुहुन्छ अहिले।
ए भनेपछि कसरी चाहिँ तपाईँलाई यो गाडी सिक्नुभयो कसरी? अब होइन गाडी नै म चाहिँ सिकेर जस्तै भनौँ न सिक्ने मात्रै पनि हुनसक्छ, जस्तै म गाडी नै चलाउँछु, म गाडी पेसामै लाग्छु भने चाहिँ कसरी चाहिँ त्यो आँट आयो तपाईँलाई?
यस्तो हुन्छ, फर्स्टमा चाहिँ सँगै गाडी लाइनमा हिँड्यो, अनि जब सिक्दै गयो तब एकजना दिदी हुनुहुन्थ्यो, मयुर चलाउने हुनुहुन्थ्यो होइन, उहाँ देखिन्थ्यो। उहाँलाई देख्दाखेरि कति रमाइलो खुसी लाग्थ्यो, ओहो त्यसो भए त म पनि यसै गरी लागौँ, उहाँले त चलाउनु सक्नुहुँदो रहेछ, म पनि चलाउँछु भन्ने सोच पनि भयो। सिक्दै गयो सिक्दै गयो, आफूले नि औ सक्ने रहेछ, म यही चलाउँछु भन्ने पेसामा लाग्यो।
जस्तै तपाईँले गाडी चलाउँछु भनेर त साहुले पनि त विश्वास गरेन होला नि तपाईँलाई सुरुमा त होइन? केटी मान्छेलाई गाडी दिँदा कतै लडेर हानिदिने हो कि ठोकिदिने हो कि होइन?
फर्स्ट फर्स्टमा चाहिँ विश्वास हुँदैन थियो, अहिले चाहिँ हुन्छ।
अहिले चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर,
के छ तपाईँले म पनि गाडी चलाउँछु भन्दाखेरि साहुले त्यो बेलामा उहाँको साहुको रियाक्सन कस्तो थियो? सिधै हुन्छ भनेर दिनुभयो कि
पहिलातिर चाहिँ सक्छ र सकिन्छ भन्नुहुन्थ्यो, अहिले त अब यस्तो गाडी खाली छ भन्यो भने फोन गरेर बोलाउनुहुन्छ।
हुन्छ?
हजुर, फुर्सद छ भने चलाइदिनु नानी भन्नुहुन्छ। त्यो
जस्तै तपाईँ त एउटा केटी मान्छेलाई भनौँ न, जस्तै अहिले पनि अब केटा मान्छे सरह चाहिँ मान्छेले गन्दैनन् होइन अहिले पनि। तपाईँले त्यो दिनभरि गाडी चलाउँदाखेरि तपाईँलाई त हातहरू दुख्ने, त्यो गाह्रो हुने त्यस्तो हुँदैन?
फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हुन्थ्यो, अब अलिकति भए पनि बल लाग्छ नि त, सबै अब छोरा मान्छेको जत्तिकै बल त हुँदैन, हाम्रो गेयर सेयर लाउँदा अब उकालो ओह्रालोमा अलिक गाह्रो हुन्थ्यो, अनि अलि थकाइ चाहिँ लाग्छ नै। अरू बेला त अब बसिरहेको जस्तो त कहाँ हुन्थ्यो र काम गर्न जाँदाखेरि। त्यही
सिक्दा सिक्दा जस्तै सुरुदेखि सिक्दाखेरि अथवा अहिले गाडी चलाउँदाखेरि कहिलेकाहीँ ठोकेको त्यो छेड छ कि छैन गाडी ठोकेको?
छ नि, पहिला जडीबुटीमै ठोकाएको हो, यही जडीबुटी हाइवे चोकमै ठोकाएको छ।
हो,
त्यस्तोहरू त अब नठोकेसम्म नलडेसम्म जानिँदैन भन्थ्यो होला सायद,
त्यही भएर होला। अहिले जानिसकेपछि पछिल्लो समय चाहिँ चलाउनु ठोक्नु भयो।
पछि चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म। जे होस् अहिलेसम्म त्यस्तो ठुलो एक्सिडेन्टहरू चाहिँ भएको छैन। नर्मल त अब यता ठोक्ने छुने त हुन्छ नै कम्पिटिसनमा हिँड्दाखेरि, त्यो चाहिँ हुन्छ।
त्यो ठोकिँदाखेरि साहुले गाली गर्यो होला है आमासँग?
अह, गाली गर्नु भएन,
गर्नु भएन? किन?
त्यो जानी जानी ठोकाएको होइन, त्यो त अब अन the स्पटमा अब कन्ट्रोल नभएपछि ठोकिने हो, जानी जानी त कसैले पनि ठोकिँदैन, त्यही भएर गाली गर्नु भएन, किनकि उहाँ पनि बुझ्ने हुनुहुन्थ्यो नि त, उहाँ आफैले पनि गुडाउनु भयो होला, त्यही भएर।
कति कमाइ हुँदो रहेछ महिनामा गाडी चलाएर चाहिँ?
महिनामा अब एकचोटि यति नै चाहिँ भन्न चाहिँ सकिँदैन,
के छ तपाईँहरूको स्यालेरी हुन्छ कि दिनको हिसाबले हुन्छ कि?
दिनको हिसाबले हुन्छ। हजुर,
दिनमा कति हुन्छ? जस्तै यति कमायो भने चाहिँ यति तिमीहरूको भन्ने हुन्छ कि अथवा फिक्स नै हुन्छ कि के हुन्छ?
फिक्स हुँदैन, अब कलेक्सनमा अलिक धेरै नै उड्यो भने कलेक्सन अनुसारमा हुन्छ, अब कलेक्सन थोरै भयो भने पैसा थोरै नै हुन्छ, भत्ता त्यस्तै हो,
भनेपछि तपाईँको स्यालेरी फिक्स भन्ने हुँदैन।
फिक्स भन्ने चाहिँ हुँदैन।
कतिसम्म चाहिँ कमाउनु भयो हाइएस्ट महिनामा हुन्छ नि धेरै कमाएको चाहिँ कतिसम्म कमाउनु भयो?
यस महिनामा त्यही 50 जति कमायो होला।
50 जति?
हजुर,
नकमाएको महिनामा चाहिँ
नकमाएको महिनामा त्यही 30 20 20 10 त्यस्तै।
30-20?
कतिको खुसी हुनुहुन्छ यो गाडी लाइन, यो गाडी चलाउने पेसामा चाहिँ? जस्तै यो जो पायो त्यसले गर्न सक्ने काम होइन नि त महिलाहरूमा विशेष गरी होइन, जो पायो त्यसले चाहिँ यो आँट गरेर पनि यस क्षेत्रमा त्यति लाग्न सक्दैन होइन। तपाईँ एउटा आँट गरेर तपाईँले चाहिँ यसरी मजाले त्यति ठुलो गाडी चलाइरहनु भएको छ, कति खुसी हुनुहुन्छ?
अब खुसी त एकदम खुसी हुन्छ, किनकि अब टाइम पास एकातिर हुन्छ, एकातिर आफू के सोचिरहेको हुन्छ के हुन्छ त्यो त अब खुसी नै हुन्छ। दिनभरि हिँड्दा टाइम पास हुन्छ, हरेक मान्छे भेटिन्छ नै, बोलिन्छ, बोलचाल हुन्छ, चिनजान हुन्छ। अब खुसी चाहिँ एकदम रमाइलो हुन्छ।
कतिको साथ सपोर्ट गर्नुहुन्छ श्रीमानले?
एकदमै।
एकदम गर्नुहुन्छ।
हजुर।
जस्तै गाडीमा अब जस्तो तपाईँ गाडी चलाउनुहुन्छ, यताउता जिस्किने हाँस्ने बोल्ने होला, श्रीमानले कहिलेकाहीँ देख्ला, यो कुराले झगडा पर्छ कि पर्दैन?
अह, गाडी लाइनमा हो, अब बोलचाल गर्ने, हाँस्ने, जिस्किने त हुन्छ नै। अब कुनै हाम्रो भनेको कस्तो हुन्छ, गाडी लाइनमा सबैको जिस्किने बोल्ने त हुन्छ नै, के छ कता हो त त्यो त नर्मली सोध्ने नै भयो। अब त्यति बोल्दा पनि रिसाउनेमा त अब घरबार कसरी चलाउनु नभए त।
तर पनि त आफ्नो श्रीमतीहरूसँग यसो बोलेर अलि हेऱ्यो भने रिस उठ्छ अरे श्रीमानहरूलाई भन्छन्।
त्यो त अब ओभर थिङ्किङमा जो जस त्यसै जिस्किनु भएन नि त, अब त्यो त लिमिट अनुसारमा अब त्यही भएर होला।
यदि राम्ररी हुनुहुन्छ टक्क गाडी सिटमा बस्दाखेरि केटाहरू पनि हेरिरहन्छन् होला होइन, तपाईँले गाडी चलाएको हेरिरहन्छन् होला होइन।
त्यो चाहिँ हेरिरहनुहुन्छ।
तपाईँ चाहिँ कति ध्यान दिनुहुन्छ त्यतिर
हेर्छु नि, अब आफूलाई हेर्नेलाई हेरिँदैन होला त, सबैलाई हेर्छु नि।
है? के छ, कति राम्रै रहेछ मन पऱ्यो भन्ने मान्छे चाहिँ कतिको छन् गाडीमा हुन्छ नि आउने हुन्छन् होइन, जिस्किने?
त्यो त जिस्किने त सबै हुन्छ प्रायः, अब जिस्किने हुन्छ, बिहे भयो कि भएन, के छ कस्तो छ भन्ने सोध्ने त हुन्छ नै।
सोध्छन् है।
हजुर
के भन्नुहुन्छ तपाईँले चाहिँ? बिहे भयो भन्नुहुन्छ?
हजुर।
बिहे भयो भनेपछि अलिकति मन खिन्न पार्छन् कि है?
त्यो चाहिँ अब उहाँहरूलाई सोध्न जानु पर्ला होइन, अब बिहे भइसक्यो मेरो भन्छु।
के छ तपाईँ त्यो जिस्किने मान्छेहरूमध्ये कोही यसो यो चाहिँ राम्रो रहेछ भन्ने त्यो मनमा फिल हुन्छ कि हुँदैन?
सबै राम्रै देखिने हो, सबै राम्रै हो अब त्यो।
सबै राम्रो लाग्छ है।
हजुर।
के छ अब विदेश जाँदैछु भन्नुभयो होइन, अब के छ तपाईँले यति आँटिलो काम गरिरहनु भएको छ, यो सबैलाई यो एउटा हुन्छ नि एउटा साहसी नारी भनेर पनि तपाईँले आफ्नो एउटा पहिचान बनाइसक्नु भएको छ। यो पेसा छोडेर चाहिँ किन जान लाग्नुभयो? कि यो दीर्घकालीन गर्न सकिँदो रहेन जस्तो लाग्छ हो?
दीर्घकालीन भन्दा पनि अब सबैको आफ्नो समस्या हुन्छ नै, सबै समस्या सुनाउनुपर्छ, भन्नुपर्छ, पब्लिक गर्नुपर्छ भन्ने छैन। यसलाई चाहिँ प्राइभेट नै राखौँ, तर वैदेशिक रोजगारमा चाहिँ जानु नै पर्ने हो, जान्छु नै, ग्याप राखेर जाने हो। अब पछि बिस्तारै फर्केर आएपछि फेरि यही पेसामा लाग्ने हो।
त्यति बेलासम्म तपाईँ बुढी हुनु होला फेरि।
बुढी हुँदाखेरि सकिन्छ होला नि त, त्यो भनेको आँट हो नि त।
आँट मात्रै भएर पनि भएन, फेरि त्यो ताकत पनि चाहियो होला।
त्यो बेलासम्म त ताकत कस्तो नहोला। वैदेशिक रोजगारमा बस्ने भनेको 5 वर्ष 6 वर्ष हो बढी बस्ने, त्यति जेलसम्म त सकिला नि।
अनि 5 वर्ष 6 वर्षपछि त अनि तपाईँ अनि श्रीमानले पनि गाडी चलाउनुहुन्छ, तपाईँ पनि गाडी चलाउनुहुन्छ, राम्रै कमाउनुहुन्छ। नेपालमै कमाउँदा कमाउँदै चाहिँ अब अलिक धेरै कमाएपछि अलिक धेरै कमाउनु मन लाग्ने भएर जानु लाग्नु भयो?
त्यस्तो होइन होला, अलि समस्या परेर जान आयो त्यो त।
समस्या परेन भनेपछि तपाईँले आफ्नो समस्या भन्न चाहनु भएन।
हजुर।
भन्नु न, कतै हामीले पनि केही साथ सपोर्ट गरिसक्नु सक्ने तपाईँको समस्यालाई। नढाँटी भन्नुहोस् त, मन नहिचकाइकन भन्नुहोस् त, के त?
त्यसमा त्यो त के भन्ने त्यसको लागि चाहिँ
तपाईँले भन्नुभयो श्रीमानबाट फुल्ली साथ सपोर्ट छ भन्नुभयो, तर यहाँनिर अलिक तपाईँलाई साथ सपोर्ट छैन कि जस्तो लाग्यो। अब श्रीमानले पनि गाडी चलाउनुहुन्छ, श्रीमानको चाहिँ गर्लफ्रेन्ड भेट्नुभयो नि तपाईँले?
कति भेटिएको छु, कति भेटेको छु त्यो त।
गर्लफ्रेन्ड भेट्नुभयो?
हजुर।
मन दुख्दैन?
अब मन त दुखिहाल्छ नि, आफ्नो मान्छे अरूसँग रमाएको देख्न सक्नुहुन्छ?
दुख्छ?
कसैले पनि सकिँदैन नि।
कस्तो कस्तो बेलामा भेट्नु भयो?
नसोध्दा नि हुँदैन।
हुन्छ हुन्छ, भावुक हुनुभयो तपाईँ, किन त नरुनु होला। ठिक छ, तपाईँको चित्त दुखाउन चाहेनौँ हामीले। तपाईँ भावुक के कुराले मन छ भन्नु त?
यिनीहरू त नसोध्दा पनि हुन्थ्यो नि।
हुन्छ हुन्छ, तर तपाईँ एक्कासी रुनुभयो नि, किन के कुराले मन छ यति मात्रै भनिदिनु अनि हामी सोध्दैनौँ। भन्नु त, किन एक्कासी किन रुनुभयो भन्नु त? भनेपछि तपाईँलाई आफ्नो मान्छे भनेपछि तपाईँ जस्तै श्रीमानले तपाईँलाई अलिकति भनौँ न तपाईँको मन चाहिँ अलिकति हर्ट गराउनु भएको उहाँले होइन, त्यसरी बुझ्न सक्यो होइन?
त्यस्तै त्यस्तै भनौँ।
नरुनु होला। के कुराले चाहिँ मन छ भन्नु त?
यो दिन सक्नुहुन्छ।
हुन्छ।
सरी त होइन, के भन्ने भन्ने भयो।
होइन भन्नुभयो, अब धेरै भेटेँ भन्नुभयो होइन श्रीमानको होइन। अब तपाईँले त विश्वास गर्नुभएको श्रीमान हो, आफूले माया गरेको श्रीमान हो, सायद त्यही कुराले तपाईँको आँखाबाट आँसु आयो जस्तो लाग्यो मलाई होइन। आफूले विश्वास गरेको श्रीमानलाई अरूसँग देख्दाखेरि त्यो मन चाहिँ थाम्न सकिँदो रहेनछ होइन, त्यही बुझ्न पऱ्यो होइन।
हजुर।
कस्तो बेलामा भेट्नुभयो भन्नु त? तपाईँलाई निकै विश्वासघात गर्नुभयो जस्तो लाग्यो। नरुनु, कन्ट्रोल गर्नु होला आफूलाई।
त्यस्तो भन्दा पनि यस्तो हुन्छ, अब सबै गाडी लाइनमा हिँड्ने त्यति धेरै शङ्का पनि गर्थेन कि, विश्वास गरेर अब हुन्थ्यो।
हजुर।
म गाडीमा हिँड्थेँ नि त प्रायः, म कहिले जाने कहिले नजाने गर्थ्यो त्यो टाइममा पनि। अनि कोठा भनेको यहीँ नजिकै कोठा हुँदा हुँदै पनि हाइवेमा केटी थियो कि, हाइवे रोडैमा केटी थियो। अनि त्यो केटीले आफैले पनि बारम्बार टर्चर दिन चाहिँ मलाई टर्चर दिन आउँथ्यो कि खास गरी। अब त्यस्तो त्यस्तो हुँदाखेरि पनि अब भइगयो नि त, सबैको इच्छा होला, मसँग खुसी छैन होला, तर टाढै बस्दा पनि ठिकै हो नि त, मलाई टर्चर नदियोस् त्यति नै हो।
तपाईँलाई थाहा नहोस् होइन, तपाईँले एउटा माया गरेको
अब हिँड्न त अब छोरा मान्छे हो, हिँडिन्छ होला, बसिन्छ होला, जिस्किन्छ होला, तर जिस्कियो भन्दैमा त्यति ओभर पनि हुँदैन नि त, सबैको सोच अलग हुन्छ नि त।
मन त दुख्छ नि होइन, आफूले विश्वास गरेको माया गरेको मान्छे होइन।
मन त दुखिहाल्छ, बच्चैमा भेगेर आएको मान्छेको नि।
कति वर्ष भयो बिहे गर्नुभएको?
11 वर्ष, 10, त्यही 10-11 वर्ष हुन लागिसक्यो,
त्यत्रो भइसक्यो भने सानै कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
14 वर्षको उमेरमा।
14 वर्ष उमेरमा बिहे गर्नुभएको थियो।
हजुर।
कसरी भेट भयो उहाँसँग चाहिँ?
म पढ्दै थिएँ, उहाँ गाडी चलाउनु हुँदो रहेछ ठ्याक्कै।
हजुर।
अनि हाम्रो त्यतिखेर हाम्रो गाउँमा भनेको मारामार घर बनाउने त्यस्तै भइरहेको थियो। त्यो पुरानो घर ढुङ्गा घरहरू चाहिँ भत्काएर ढलान घर बनाउने, अनि उहाँ टिप्पर चलाउनु हुँदो रहेछ। एकजना गाउँको मान्छेको थ्रोबाट उहाँ टिप्परमा सामान झार्न आउनुहुन्थ्यो, त्यही थ्रोबाट।
त्यहाँबाट तपाईँ चिनजान भयो।
हजुर।
सानै उमेरमा बिहे गर्नुभएछ, त्यो बेलामा थाहा थियो बिहे भनेको के हो? 14 वर्षको उमेर भन्दा त्यो बेलामा भर्खरै पढ्दै कति पढ्नुहुन्थ्यो त्यो बेलामा?
9मा पढ्थ्यो।
9मा पढ्नुहुन्थ्यो। भनेपछि लभ परेर बिहे गर्नुभयो। 14 वर्षको उमेरमै लभ पऱ्यो हजुरको?
ल पऱ्यो हो कि के हो कि है,
के कति वर्ष लभ परेर चाहिँ बिहे गर्नुहुन्न त?
खोइ ल पऱ्यो हो कि, फोनमा बोल्थ्यो, फोनमा बोल्यो बोल्यो त्यतिकै गएको।
धेरै समय पनि बोल्नु भएन।
हजुर
भनेपछि आज 10-11 वर्षपछि तपाईँको मनमा उहाँले पीडा चाहिँ पारिदिनु भयो होइन?
हजुर।
के छ जिन्दगी यसरी चल्छ होला, के लाग्छ तपाईँलाई? जिन्दगी चलाउन चाहिँ के हुनुपर्ने रहेछ?
जिन्दगी चलाउन चाहिँ सबैभन्दा पैसा चाहिने रहेछ।
पैसा चाहिने रहेछ।
हजुर।
अझ पैसा कारणले तपाईँलाई यो दिन आयो त?
पैसाकै कारणले होला सायद,
तपाईँ पनि त गाडी चलाउनुहुन्थ्यो, पैसा त तपाईँले पनि कमाउनुहुन्थ्यो। आखिर श्रीमान त्यसरी बाहिर केटी लिएर हिँड्नुपर्ने कारण चाहिँ के थियो त?
त्यति पैसाले पुगेन होला सायद। त्यो त उहाँलाई नै सोध्नुपर्छ, उहाँको मनमा के छ छैन होइन, त्यो त मलाई थाहै भएन।
तपाईँले धेरै विश्वास गर्नुहुन्थ्यो नि होइन?
विश्वास त एकदमै
अहिले चाहिँ के लाग्छ, विश्वासले मात्रै चाहिँ जिन्दगी नचल्ने रहेछ, धेरै विश्वास गरेर चाहिँ गल्ती गरेँ कि भन्ने पनि लाग्छ कहिले
लाग्छ।
है?
विश्वासले आमा बाउ रुवाएर दुःख पाइने रहेछ। जे होस् मम्मी घर फ्यामिली भएको कुरा नमानेपछि दुःख पाइँदो रहेछ।
हिजो बाबा आमालाई ढाँटेर बिहे गर्नुभयो,
त्योभन्दा पनि उहाँहरूको मन दुखायो नि त, त्यही कारणले पनि दुःख पाएको होला सायद। अहिले यो अवस्था यो दिन देख्न पर्यो होला।
बाबा आमाले सानै उमेरमा बिहे गरिदिनु मन थिएन होला होइन? आफै आफ्नै खुसीले बिहे गर्नुभयो।
आफ्नै खुसी, फर्स्टमा चाहिँ आफ्नै खुसीले बिहे गरेको, पछि फेरि अब छुटाएर गयो। अब त्यतिखेर नै बरु छुटेको भए छुट्या छुट्टै हुन्थ्यो होला। जब म यता बस्न गएँ, छुटेर बस्न गएपछि चाहिँ अब उहाँ पनि अलग म पनि अलग भइसके पछाडि पनि पछि कति 2-3 वर्ष पछाडि फेरि पनि भेटघाट भएर पनि घरमै आएर लिन आउनु भएको क्या।
भनेपछि बिहे गरेर बिचमा सम्बन्धमा अलिकति
गडबड भएर पनि अब म मेरै ठाउँमा उहाँ उहाँकै ठाउँमा भइसक्दा पनि पछि फेरि पनि जस प्याचअप भएको।
फेरि पनि मिलेर बस्छु भनेर उहाँले भन्नुभयो, गल्ती गर्दिनँ भन्नुभयो, तपाईँले विश्वास गर्नुभयो, फेरि मिलेर भन्नु, फेरि उहाँले त्यही गल्ती दोहोऱ्याउनु भयो।
3 चोटि त्यही गल्ती दोहोऱ्याउनु भयो क्या।
तिनचोटिसम्म तपाईँले तिनचोटिसम्म माफ गर्नुभयो,
हजुर।
अब माफ गर्न सक्नुहुन्न।
अब त सक्दिनँ।
पानी खानुहुन्छ? सर पानी दिनु त, मलाई अलिक गाह्रो भयो, पानी खानुहोस्।
योहरू चाहिँ नराख्नु ल,
नरुनु नरुनु, पानी खानुहोस्।
योहरू नराख्नु ल।
के छ तपाईँको श्रीमानले कति बेला तपाईँको भिडियो हेर्नुहुन्छ होला होइन, उहाँले चाहिँ अब उहाँलाई पनि दुःख त लाग्ला नि त, मैले के गल्ती गरेछु के गरेछु भन्ने होइन, पीडा पनि होला, मन पनि दुख्ला, के छ भन्नुपर्ने?
हजुर, त्यस्तो दुःख लाग्ने कारणै छैन। उहाँको दिमाग अब बुझ्ने हो कि नबुझ्ने हो त्यो चाहिँ थाहा भएन होइन, तर उहाँलाई अरूलाई यस्तो पर्दा मलाई पनि यस्तो पर्छ होला, मैले बुझ्नुपर्छ भन्ने उहाँको त्यस्तो दिमागै छैन कि, उहाँले त्यसो सोच्दै सोच्नुहुन्न।
तपाईँले अघि भन्नुभयो म केही कारणले विदेश जाँदैछु भन्नुभयो, सायद हामीले पनि बुझ्न सकौँ। तपाईँले पनि भन्नुभयो सबैभन्दा ठुलो कुरो पैसा रहेछ भन्नुभयो। आज पैसा कारणले गर्दा नि अब श्रीमानलाई आफ्नो बनाउन सकेन भने तपाईँको त मनमा त्यो कुराहरू खेलिरहेको होला, त्यसै कारणले गर्दा पनि तपाईँ पैसाको लागि विदेश जानु लाग्नुभयो कमाउनको लागि।
विदेश जाने भनेको जो पनि कमाउनै जाने हो, म पनि कमाउँछु भन्ने सोचले नै जाने नै हो।
भोलि पैसा कमाएर श्रीमानको अगाडि केही गरेर देखाउनुहुन्छ,
देखाउँछु त, त्यो त अब सक्छ है सक्दैन, त्यो देखाउँछु चाहिँ भन्दिनँ,
तर तपाईँ मनमा त्यो इच्छा छ होइन?
त्यस्तो इच्छा राख्दिनँ।
तर पनि त होइन, आज तपाईँ मजाले सम्पन्न अलि मजाले धनी भएको भए तपाईँलाई आज सायद श्रीमानले यो अवस्थामा ल्याउँदैन थियो होला नि त होइन, भन्ने त लाग्छ होला नि त होइन?
खै
कुन देश जाँदै हुनुहुन्छ?
ट्राई चाहिँ मैले अहिले बुल्गेरियाको लागि ट्राई गरेँ हो, अब हेरौँ के हुन्छ।
गाडी चलाउनेमै जान लाग्नुभयो कि अरू नै कुनै कामको लागि?
अरू चक्लेट फ्याक्ट्रीमा ल।
चक्लेट फ्याक्ट्रीमा।
हजुर,
भनेपछि एउटा मनमा पीडा लिएर बाहिरी संसारमा हाँसो देखाएर आफ्नो मनभित्रको पीडालाई मनमै लुकाएर हिँडिरहनु भएको होइन?
त्यो त हिँड्नुपर्ने बाध्यता नै छ।